दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः नेपाली कांग्रेसलाई फुटाएरै छाडे शेरबहादुर देउवा एन्ड कम्पनीले। यसबारे महत्त्वपूर्ण समाचार छ। साधारण सदस्य समेत नहरने गरी नेपाली कांग्रेसका युवा तथा राम्रा भनिएका नेता गगन थापा, विश्वप्रकाश शर्मा, मन्सुर पार्टीबाट निष्कासित, 5 वर्षको लागि निष्कासित। गगन थापाले भने देउवा नेतृत्वको समिति भङ्ग भइसकेको छ। कांग्रेस संस्थापनको निर्णय, गगन र विश्वप्रकाश 5 वर्षका लागि पार्टीबाट निष्कासित। कांग्रेस र देशलाई बदल्न सक्ने नेता गगन थापा नै भएको विश्वप्रकाश शर्माको भनाइ। गगन थापा र विश्वप्रकाश शर्मालाई निष्कासन गरेपछि केपी शर्मा ओलीका दाहिने हात महेश बस्नेतलाई रिस उठ्यो भने महेश बस्नेतले भने ऐतिहासिक पार्टीलाई खरानी बनाउने बाटो रोज्नु दुष्कर्म हो। कांग्रेस फुट्दा लोकतान्त्रिक सङ्कट पर्छ भन्दै निर्वाचन अनिश्चित हुने रघुजी पन्तको भनाई। गगन विश्वमाथिको कारबाही कांग्रेसको विधान अनुसार अवैध। फुललाई निष्कासन, आफूलाई निष्कासन गरेपछि गगनले भने निजी कम्पनी हो र जा भनेर जानलाई। गगन विश्वलाई कारबाही गर्ने निर्णय विशेष महाधिवेशनले गर्यो खारेज। गगन विश्वलाई कारबाही गरिएको पत्र निर्वाचन आयोगमा। गगन थापाले भने म भरोसा दिलाउँछु, विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिन्छ। देउवा पक्षले गर्यो गगन विश्वलाई 5 वर्षका लागि निष्कासन, आखिर किन त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। मुद्दा फिर्ता लिन महान्यायाधिवक्ता कार्यालयमा रविको निवेदन, तर यता युवराज पौडेल शपथले विरोधमा दिए उजुरी। सानेपामा कांग्रेस कार्यवाहक सभापति खड्काले भने पार्टी फुट्यो, अब बैठक रोकिँदैन। र दर्शक महानुभावहरू, नेपाली कांग्रेस सभापति गगन कुमार थापा निर्विरोध निर्वाचित। माघ 4 गतेको काठमाडौँमा भीषण प्रदर्शन गर्ने नेकपा एमालेको भनाइ। देउवाले हठ गरेर बस्नुको औचित्य नभएको विशेष महाधिवेशन पक्षधरको भनाइ। केपी शर्मा ओलीले बनाएको दमक भ्यू टावरलाई अस्पताल वा कलेजमा रूपान्तरण गर्न सुदन गुरुङको सुझाव। मोहन बस्नेतले दिए कडा चेतावनी, पछि हट्न होइन आफू फुट्न तयार भएको भन्दै शेरबहादुर देउवाले पहिले नै कारबाही गरेपछि मचियो निकै ठुलो हङ्गामा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः नेपाली कांग्रेसलाई शेरबहादुर देउवा एन्ड कम्पनीले ध्वस्त पारेको छ। यो सँगै नेपाली कांग्रेस खरानी भएको छ। साधारण सदस्य समेत नरहने गरी गगन थापा, विश्वप्रकाश शर्मा, मन्सुरलाई पार्टीबाट निष्कासन गरिएपछि यति बेला नेपाली कांग्रेसमा भाँडभैलो मचिएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको संस्थापन पक्षीय बैठकले उनीहरूलाई पार्टीको विधान र अनुशासन उल्लङ्घन गरेको भन्दै कारबाहीको निर्णय गरेको छ। महामन्त्री द्वयसँगै सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई पनि सोही प्रकृतिको कारबाही गरिएको छ। बैठकका निर्णयहरू सार्वजनिक गर्दै पार्टी नेता मिन विश्वकर्माले महामन्त्रीहरूले पार्टीको आदर्श, सिद्धान्त र नीति विपरीत कार्य गरेको बताएका छन्। उनले भने पार्टीको विधान 2017 संशोधन सहितको धारा 34(1) लगायतका विभिन्न धाराहरू उल्लङ्घन गर्दै पार्टीलाई गम्भीर हानि नोक्सानी पुर्याउने काम गरेको हुँदा आजैका मितिबाट लागू हुने गरी साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ भनेर देउवा पक्षका नेताहरूले बताएका छन्। उनीहरूको पार्टीको आधिकारिक निर्णय विपरीत विशेष महाधिवेशन आह्वान गरेको, पार्टीको विधान र नियमावली विपरीत समानान्तर गतिविधि सञ्चालन गरेको, नेतृत्वका लागि समानान्तर रूपमा उम्मेदवारी दर्ता गराएको र पार्टी अनुशासनको ठाडो उल्लङ्घन गर्दै अराजक गतिविधि गरेका कारण कारबाही गरिएको नेता विश्वकर्माले सुनाएका छन्। उनले भने उहाँहरूले विधि र प्रक्रिया मिचेर समानान्तर गतिविधि गर्नुभएको छ, जसले आसन्न निर्वाचन र संविधान रक्षाको कार्यभारमा समेत असर पुर्याएको छ। त्यसैले अनुशासनको कारबाही स्वरूप उहाँहरूलाई पार्टीबाटै 5 वर्षको लागि हटाइएको बताइएको छ। गगन थापाले भने देउवा नेतृत्वको समिति यता भङ्ग भइसकेको घोषणा गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, गगन थापाले शेरबहादुर देउवा नेतृत्वको समिति भङ्ग भइसकेको बताएका छन्। उनीहरूले विशेष महाधिवेशनलाई सम्बोधन गर्दै यस्तो बताएका छन्। 2488 महाधिवेशन प्रतिनिधि यहाँ हुनुहुन्छ। थापाले भने तपाईँहरू मात्रै निर्वाचन आयोग जानुहुन्छ, हामीले निर्वाचन आयोग समयमै जानकारी गराइसकिएको छ। देउवाको नेतृत्वमा रहेको कार्य समिति भङ्ग भइसकेको छ। हामी नयाँ नेतृत्व चयनको प्रक्रियामा छौँ। यो कुरा सिङ्गो देश र नागरिकहरूले सुनिरहेको छ। यो हो नेपाली कांग्रेस, गगन कुमार थापाले बताएका छन्। कांग्रेस संस्थापनको निर्णयमा गगन र विश्वप्रकाश 5 वर्षको लागि पार्टीबाट निष्कासन भएका छन्। यता भने काङ्ग्रेस र देशलाई बदल्न सक्ने नेता गगन कुमार थापा नै भएको नेता विश्वप्रकाश शर्माले घोषणा गरेसँगै यति बेला शेरबहादुर देउवाका नेताहरू छटपटाइराखेका छन्। कारबाहीमा परेका नेपाली काङ्ग्रेसका विश्वप्रकाश शर्माले पार्टी र देशलाई बदल्न सक्ने मान्छे गगन थापा मात्रै भएको बताएका हुन्। बुधबार भृकुटी मण्डप स्थित बन्द सत्र हलमा सम्बोधन गर्ने क्रममा उनले हामी प्रतिबद्ध गर्दछौँ, यो काङ्ग्रेस नेतृत्व गर्न सक्ने र देशलाई बदल्न सक्ने दह्रो मान्छे गगन थापा हो। यहाँ अल्मलिनु पर्ने कुनै कारण छैन। आफू कारबाहीबाट आत्तिनु पर्ने समेत नभएको समेत गगन कुमार थापालाई आड दिँदै दर्शक महानुभावहरू महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। गगन विश्वप्रकाश शर्माको कारबाही काङ्ग्रेसको विधान अनुसार अवैध भएको समेत दर्शक महानुभावहरू खुलासा भएको छ। यो सँगै विशेष महाधिवेशनले गरेको आधारमा पार्टीको केन्द्रीय कार्य समितिबाट दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहित माथि गरेको कारबाही नेपाली काङ्ग्रेस विधान अनुसार अवैधानिक देखिएपछि शेरबहादुर देउवा एन्ड कम्पनी जताततै यति बेला आलोचित छ। नेपाली काङ्ग्रेसको विधान अनुसार कुनै पनि सदस्य वा निकायमाथि अनुशासनको कारबाही गर्दा सफाई पेश गर्ने मौका स्पष्टीकरण दिनुपर्ने स्पष्ट वैधानिक व्यवस्था रहेको छ। सफाईको मौका सुनिश्चित विधानको धारा 34(4) र मा स्पष्ट उल्लेख समेत गरिएको छ। यसअघि दर्शक महानुभावहरू अनुशासन सम्बन्धी कारवाही गर्दा आफ्नो सफाई दिने मौकाबाट कसैलाई पनि वञ्चित गरिने छैन। यो नियम जिल्ला, प्रदेश र केन्द्रीय तिनै तहका अनुशासन समितिहरूले अनिवार्य रूपमा पालना गर्नुपर्ने हुन्छ। तर बुधबार कारबाहीको निर्णय गर्नु अगाडि उनीहरूसँग स्पष्टीकरण सोधिएको छैन। त्यसैले देउवा एन्ड कम्पनी आत्तिएको छ। विधान अनुसार कुनै सदस्यले पार्टीको आदर्श, नीति वा विधान विपरीत कार्य गरेको जुरी परेमा वा जानकारी प्राप्त भएमा अनुशासन समितिले सम्बन्धित व्यक्तिसँग जानकारी लिने, स्पष्टीकरण माग्ने र छानबिन गर्ने प्रक्रिया पूरा गर्नुपर्दछ। विशेष महाधिवेशन सुरु भएपछि अनुशासन समितिको बैठक बसेको छैन। उनले स्पष्टीकरण समेत सोधेका छैनन्। यस आधारमा गगन विश्व सहितका नेताहरू दर्शक महानुभावहरू कारबाही विरुद्ध कानुनी बाटो अपनाउन सो निर्णय बदर हुने समेत देखिएको छ। यसैले अब दर्शक महानुभावहरू देउवा एन्ड कम्पनी दर्शक महानुभावहरू यति बेला भड्खालोमा गएको पक्का पक्की भएको छ। यता पनि दर्शक महानुभावहरू आफूलाई निष्कासन गरेपछि गगन कुमार थापाले निजी कम्पनी हो र जा भनेर जानलाई निर्वाचन आयोगले हामीलाई वैधानिकता दिने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संस्थापन पक्षले आफूहरूलाई निष्कासन गर्ने निर्णय गरेको प्रति कडा जवाब फर्काउँदै तपाईहरूको प्राइभेट कम्पनी हो निकाल्न भन्दै प्रश्न गरेका छन्। यो सँगै बुधबार विशेष महाधिवेशन स्थलमा बोल्दै उनले बाहिर जे जस्तो निर्णय भए तापनि त्यो समझदारीको लागि हलभित्र आउनै पर्ने बताएका छन्। उनले भने बाहिर जे जस्तो निर्णय भए पनि त्यो समझदारीको लागि हलभित्र आउनै पर्दछ। मैले समाचार सुने नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकले दुईजना महामन्त्री र एकजना सह महामन्त्रीलाई निकाल्यो। अरे तपाईहरूको प्राइभेट कम्पनी हो र हामीहरूलाई निकाल्नको लागि हामीलाई कसैले घरभित्र आइजा भनेर आउने होइन, जा भनेर नजाने गगन कुमार थापाले बताएका छन्। त्यस्तै उनले महाधिवेशनले निर्वाचन आयोगलाई समयमा नै जानकारी गराएको पनि बताएका छन्। शेरबहादुर देउवाको नेतृत्वको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको दावी गर्दै उनले नयाँ कार्य समिति चयन गर्ने क्रममा आफूहरू रहेको समेत बताएका छन्। यो सँगै दर्शक महानुभावहरू नेपाली काङ्ग्रेस यति बेला खरानीको अवस्थामा परिणत भएको छ। दर्शक महानुभावहरू यसैबीच यता केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसको टेको चढेर बचाइराखेका शेरबहादुर देउवाको अब बहिर्गमन हुने भएपछि केपी शर्मा ओलीका आसेपासे नेताहरूलाई निकै ठुलो झड्का लागेको छ। यो सँगै गगन र विश्वप्रकाश शर्मालाई लक्षित गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका दाहिने हात महेश बस्नेतले ऐतिहासिक पार्टीलाई खरानी बनाउने बाटो रोज्नु दुर्भाग्यपूर्ण भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव नेकपा एमालेका सचिव महेश बस्नेतले लासहरूको पार्टी होइन काङ्ग्रेस भन्दै उफ्रिने केही नेताहरूले ऐतिहासिक लोकतान्त्रिक पार्टीलाई खरानी बनाउने बाटो रोज्नु दुर्भाग्यपूर्ण रहेको बताएका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस सेयर गर्दै त्यस्तो धारणा लेखेका हुन्। नेता बस्नेतले भनेका छन्, लोकतन्त्र कमजोर बनेको देश राजनीतिक अस्थिरता र अनिश्चितताको चरममा रहेको बेला काङ्ग्रेसभित्र देखिएको विभाजन अत्यन्तै दुःख र चिन्ताजनक घटना भएको बताएका छन्। यस्तो संवेदनशील समयमा लोकतन्त्रको मर्म जोगाउन सबैले लोकतान्त्रिक शक्तिहरू एकजुट भएर अगाडि बढ्ने पर्ने थियो, तर लासहरूको पार्टी होइन काङ्ग्रेस भन्दै उफ्रिने केही नेताहरूले ऐतिहासिक लोकतान्त्रिक पार्टीलाई खरानी बनाउने बाटो रोजिनु दुर्भाग्य भएको भन्दै केपी शर्मा ओलीको पनि अब दर्शक महानुभावहरू अवसान हुने भएपछि यी नेताहरू रोएका छन् भनेर दुश्मनले।
बताएका छन्। यसैबीच नेता बस्नेतले थप भनेका छन्, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निरङ्कुशताको आरोप खेपेर भए पनि पार्टीलाई एकबद्ध राख्न खेलेको भूमिका अतुलनीय र प्रशंसनीय छ। बलियो एमाले र केपी ओली जस्तो अभिभावकत्व, स्पष्ट नेतृत्व र पार्टीप्रतिको जिम्मेवारी नभएको अवस्थामा काङ्ग्रेस विभाजनतर्फ धकेलिएको यथार्थलाई नजरअन्दाज गर्न नसकिने उनले बताए। उनले काङ्ग्रेसभित्र घटेको यो नसोचेको घटना लोकतन्त्र प्रेमीका सबैका लागि पीडादायी बनेको पनि बताएका छन्। उनले भनेका छन्, लोकतन्त्र धरापमा परेको, असंवैधानिक अभ्यासहरू हाबी हुँदै गएको र विदेशी चलखेलले देशको अस्तित्व समेत सङ्कटमा परिरहेका बेला गगन थापा र विश्वप्रकाश शर्मा जस्ता नेताहरूको भूमिकाले स्थिरतालाई सच्याउँदै कि अझै जटिल बनाउँछ, यसको गम्भीर समीक्षा इतिहासले नै देखाउनेछ भन्दै केपी शर्मा ओलीलाई प्रष्ट अब देउबाले बचाउन नसक्ने रोदन उनीमा देखिएको छ। दर्शक महानुभावले, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? गगन र विश्वप्रकाश शर्मालाई कारबाही गरिएको पत्र निर्वाचन आयोगमा पनि पुगेको छ। हो दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई कारबाही गरेको निर्वाचन आयोगलाई जानकारी गराइसकेको छ। उनीहरूलाई कारबाही गरेको पत्र निर्वाचन आयोगमा बुझाइसकिएको बताइएको छ। काङ्ग्रेस संस्थापक पक्षले विशेष महाधिवेशन पक्षधरका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्रीलाई बुधबार कारबाही गरेको थियो। उनीहरूलाई कारबाहीको निर्णय गर्ने बैठकमा विशेष महाधिवेशन पक्षधर नेताहरू सहभागी थिएनन्। उक्त बैठकले तीन नेतालाई 5 वर्षे कारबाहीको निर्णय समेत गरिसकेको छ। दर्शक महानुभाव, यता भने शेरबहादुर देउवाको अब बहिर्गमन नराम्रोसँग हुने भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।